नमस्कार, कार्यक्रम स्थानीय विकासमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम स्थानीय विकासमा आज हामी कर्णाली प्रदेशको दैलेख जिल्ला र दैलेख जिल्लाको ठाटीकाँध गाउँपालिकाको विकास र समृद्धिको कुराकानी गर्नेछौँ। ठाटीकाँध गाउँपालिकाले समृद्ध गाउँ निर्माणका निम्ति के के योजना अघि सारेको छ र के के काम गरिरहेको छ, यो बारेमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग ठाडीकाँध गाउँपालिकाका अध्यक्ष धीरबहादुर शाही हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कार्यक्रमको सुरुवात चाहिँ हामी यो गाउँपालिकाले तत्काल के कस्ता कामहरू गरिरहेको छ यहीँबाट गर्छौँ।
सबभन्दा दैलेख जिल्लाको एउटा दुर्गम ठाउँमा पर्ने ठाटीकाँध गाउँपालिका पर्छ र त्यो गाउँपालिका तीनवटा पहिलाका गाविस मिलेर बनेको गाउँपालिका हो ठाटीकाँध। र यो ठाटीकाँध गाउँपालिका लाई राष्ट्रिय सडकहरू जस्तै दैलेखबाट अरू स्थानीय तहका धेरैजसो ठाउँहरूलाई मध्य पहाडीले छोएर जान्छ, तर हाम्रो गाउँपालिका छुँदैन। अनि यतातिरबाट सुर्खेत हुँदै कर्णाली अञ्चलमा जाने बाटो जो सडक छ, कर्णाली राजमार्ग छ, त्यो बाटो पनि छुँदैन। र हामी कहाँ कर्णाली राजमार्गबाट भित्र पस्दाखेरि हामीले 54 सालमा फुट फर वर्क मार्फत काम सुरु गरेको एउटा सडक जो हाम्रो गाउँपालिकाको केन्द्र ठाटीकाँधसम्म पुग्दाखेरि 15 किलोमिटर बन्छ र त्यो हामीले खाद्यान्न कार्यक्रमबाट स्टार्टिङ गरेको। म त्यस बेला 54 सालमा म गाउँ त्यो लकान्द्र गाविसको म अध्यक्ष थिएँ, त्यस बेला सुरु गरेको। त्यसमा तुली जोशीको अहिले सभामुख हुनुहुन्छ राजबहादुर शाही, उहाँ भयो। त्यसपछि वीरबहादुर थापा सातालाको मिलेर हामीले त्यो बाटो स्टार्टिङ गरेका थियौँ र त्यो बाटोको दयनीय अवस्था थियो र हामी यो गाउँपालिका भइसकेपछि, हाम्रो निर्वाचन भइसकेपछि त्यो बाटोलाई ठाटीकाँधसम्म राम्रो किसिमको बनाउनुपर्छ भनेर हामीले गत वर्षबाट सुरु गऱ्यौँ र यो वर्ष पनि हामी काम गर्दैछौँ र केही कामहरू बाँकी छन्। त्यसपछि वडा तहमा जाने बाटा गत वर्ष सम्मका कुरा गर्ने हो भने वडा नम्बर 6 को वडा केन्द्रसम्म जाने बाटो केवल नाममात्रको बाटो थियो र अरू अरू वडामा कहिले पनि छोएका थिएनन्। र यो वर्ष हामीले गत वर्ष र यो वर्ष हामीले वडा तहमा बाटाहरू अब गाउँपालिकाको सदरमुकामबाट जोड्नुपर्छ, प्रशासनिक हिसाबले मान्छेलाई सुगमता दिनुपर्छ भन्ने हिसाबले लागेका छौँ। तर एकदम गाह्रो छ, भूगोल एकदम जटिल छ हाम्रो, भूगोलमा धेरै पैसा खर्च हुने अवस्था छ। र अहिले हामीले त्यो गर्दा गएको वर्षमा हामीले दुईटा वडा जोड्यौँ, एउटा 3 नम्बर वडा जोडिएको छ गाउँपालिकासँग, तर त्यो बाटो पनि एकदम घुमाउरो भएको छ। हामीले गत वर्ष यो योजनाहरू छनौट गर्दाखेरि बजेट विनियोजन गर्दाखेरि हामीले यो सडकहरू जबसम्म सडकलाई अलि व्यवस्थित गर्न सकिँदैन, मान्छेलाई आउन जान खाद्यान्नको अरू सुविधाहरूको बारेमा पनि केही हुँदैन भनेर सडकलाई नै प्राथमिकता दिएका थियौँ र यो वर्ष पनि हाम्रो उच्च प्राथमिकता सडकमै छ।
जस्तो अब यहाँले भन्नुभयो 2054 सालमा सुरु भएको सडक पुरा नभएको यति लामो समयसम्म बल्ल चाहिँ स्थानीय तहको निर्वाचन भइसकेपछि यसलाई चाहिँ व्यवस्थित गरेको कुरा यहाँले गर्दा चाहिँ अब अहिलेको वर्तमान अवस्थाको कुरा गर्दा जस्तो अब सडकको छँदैछ, जस्तो यहाँले भन्नुभयो दुर्गम भौगोलिक विकटताका कारण धेरै समस्याहरू आउन सक्छन्, जस्तो अब बाटो निर्माणमै समस्या, अन्य धेरै समस्याहरू आउन सक्छन्। यी समस्याहरूसँगै यी समस्याहरू समाधान गर्दै अहिले चाहिँ गाउँपालिका कस्तो भएको छ यो स्थानीय तह निर्वाचन भइसकेपछि?
म त्यही कुरा जोड्न खोजिरहेको छु। र अहिले हामीले वडा नम्बर 4 र वडा नम्बर 5लाई हामीले बाटो जोड्नुपर्छ भनेर लागिरहेका छौँ र अहिले त्यहाँ कामहरू भइरहेकै छ। वडा नम्बर 2 को केन्द्रसम्म जोड्ने बाटो पनि बनाएका छैनौँ। यो वर्ष हामीले सडकहरू बनाइरहेका छौँ, त्यहाँ जोडिएको छैन। त्यसपछि हामीले दुई तहले सडकहरू दुई तरिकाले निर्माण गर्नुपर्छ भन्ने हिसाबले हामीले सोच्यौँ गत वर्ष पनि, अहिले पनि त्यसलाई हामीले निरन्तरता दिएका छौँ। एउटा व्यापारिक सडक हुनुपर्छ, मान्छेको आर्थिक गतिविधिसँग जोड्ने किसिमका सडक बनाउनुपर्छ र अर्को प्रशासनिक हिसाबले जोड्ने सडक बनाउनुपर्छ भन्ने हिसाबले दुईटै तरिकाले लागेका छौँ। जो गाउँपालिकासम्म प्रशासनिक हिसाबले जोडिने सडकसँग पनि हामीले लागेका छौँ। अर्को कुरो आर्थिक गतिविधि गर्नको लागि जो सडकहरू के हुन् भने खर्चिला नहुन्, भोलि यातायातमा ढुवानी गर्दा अर्को गर्दाखेरि त्यो हिसाबले पनि हामीले दुईटै तरिकाले अगाडि बढेका छौँ र अहिलेको अवस्था यो छ। र यो वर्ष हामीले सबै वडामा सडक जोड्न सकिने अवस्था अझ पनि छैन। अझ पनि 3वटा वडामा जोड्न सक्ने अवस्था छैन। 3वटा वडाको सदरमुकामसम्म हामीले जोड्ने प्रयास गरेका छौँ। दुईटा वडा, एउटा वडा पहिला नै थियो र त्यसलाई पनि स्तर उन्नति गरेर यो वर्ष जोड्छौँ।
जस्तो अब
र अर्को कुरो, अब त्यो सडक मात्र जोडेर भएन, अनि त्यसलाई अलि व्यवस्थित पनि गर्नुपर्ने। त्यसपछि गएर अघि मैले भने जस्तै त्यो रामगाड, कर्णाली राजमार्गको रामगाडबाट ठाटीकाँधसम्म जाँदाखेरिको 1600 मिटर सडक एकदम चट्टानी भाग छ र त्यो खोल्नको लागि हामीले प्रदेशलाई अनुरोध गरेका छौँ। त्यो डिपिआर बनाएर हामीले प्रदेशलाई बुझाएका छौँ। र अरू सडक हामीले 11 किलोमिटर, 11.5 किलोमिटर सडकहरू एकदम चौडा बाटो, फराकिलो बाटो बनाएर जाने र भोलि बिहान पनि यदि नाला बनाउँदाखेरि त्यसलाई ग्रेभल गर्दाखेरि फेरि कटिङ गर्न नपरोस् भनेर हामीले 8 मिटर न्यूनतम छ र 8 मिटर चाहिँ 10 मिटरसम्मको चौडा गरेर हामीले त्यसरी गएका छौँ। र आगामी दिनमा पनि हाम्रो सडकहरू फेरि त्यो पिच गर्दाखेरि होस्, कालोपत्रे गर्दा होस्, नाला बनाउँदा होस् र अरू गर्दाखेरि पनि कटिङ गर्नुपर्ने समस्याको हामीले समाधान गर्यौँ।
सुरुबाटै एकदमै व्यवस्थित तरिकाबाट सडक चाहिँ विस्तार भइरहेको
हो। अनि अर्को कुरो, हामीले अरू सडकहरू पनि त्यसरी बनाएर जानुपर्छ, किन राज्यले फेरि फेरि लगानी गर्न हुँदैन। एकपटक लगानी गरिसकेपछि कटिङ फेरि गर्यो, अझ अरू ठाउँमा पनि म देख्छु, अनि त्यसपछि गुणस्तरहीन बनाउने, अनि त्यसपछि गएर सडकहरू बनाउँदाखेरि भोलि बिहान आइपर्ने सम्पूर्ण किसिमका प्राविधिक समस्याहरूलाई पनि ध्यान दिएर हामीले त्यसरी बनाएका छौँ र यो ढङ्गले हामी अर्को वर्षसम्म सबै वडामा सडक पुग्ने गरिकन हामी लाग्न खोजिरहेका छौँ। र यसका लागि सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई पनि हामीले अब डिपिआर बनाएर अनि हामीले अरू निर्णयहरू गरेर अनुरोध गर्ने र हाम्रा सडकहरू बनाइदिनुपर्छ भन्ने हिसाबले हामी लाग्न खोजेका छौँ। यो
जस्तो अब सडक त छँदैछ, त्यो सँगै जस्तो अब गाउँपालिकाको प्राथमिकतामा चाहिँ के परेको छ?
अब हामीले गत वर्षबाटै सुरु गर्यौँ एउटा वडामा, हुन त त्यो प्रदेशले पनि जुन वडामा के अरे स्वास्थ्यका युनिटहरू छैनन्, तिनीहरूमा स्थापना गर्ने भन्ने छ। सरकारले पनि, सङ्घीय सरकारले पनि प्रत्येक वडामा एउटा स्वास्थ्यका इकाइ बनाउने छ। त्यही गरेर हामीले त्यो गत वर्षबाट सुरु गरेका छौँ र हाम्रा अहिले सबै वडामा हामीले आफैले, प्रदेशले त सहयोग गर्ने नै छ, हामीले बर्थिङ सेन्टरहरू निर्माण गरेका छौँ। त्यहाँ दुईटा एएनएमहरू राखेर अनि एउटा अयब राखेर औषधिको, न्यूनतम औषधिको पनि व्यवस्था गरेर त्यहाँ चलाएका छौँ। र पहिला दुईटा थिए, एउटा प्राथमिक स्वास्थ्य केन्द्र छ, अहिले त्यो 15 शय्याको एउटा आधारभूत अस्पतालको रूपमा त्यसलाई रूपान्तरण भएको छ, निर्णय गरेको छ, त्यो हुन्छ। र अर्को अरू 3 वडामा हामीले ती स्वास्थ्यका इकाइहरू खडा गरेर हिजो घरमा जो सुत्केरी गराउने अवस्था थियो, आमाहरूलाई एक किसिमको समस्या परिरहेको र टाढा स्वास्थ्य इकाइमा जानको लागि जो समस्या थियो त्यो समाधान गरेका छौँ। र आज वडा तहमा हामीले आमाहरूको अनि त्यो बच्चाहरू एउटा सुरक्षित जन्माउने किसिमको व्यवस्था गरेका छौँ। अहिले हाम्रो अब वडा तहमा त त्यो गर्न सकेका छैनौँ। आगामी वर्ष त्यो एउटा अर्को ठाउँमा, अलि दुर्गम ठाउँमा एउटा एम्बुलेन्स पनि राख्ने हामीले तयारी अवस्थामा राख्ने
र एउटा समग्रमा भन्नुपर्दा सहज स्वास्थ्य सेवा दिनको लागि सुरुवात चाहिँ गर्नुभएको छ।
त्यो अब यसमा विशेष गरी त्यो हाम्रो स्वास्थ्य केन्द्रमा रहेका, अहिले त उहाँ कान्ति बाल हस्पिटलमा आउनुभएको छ, सरुवा भएर त्यो पढ्नको लागि आउनुभएको छ। डाक्टर विकास शाहले हामीलाई ठुलो सहयोग गर्नुभएको छ र यसरी हामी स्वास्थ्यबाट पनि एउटा व्यवस्थित गर्न लागिरहेका छौँ। अब अर्को कुरो, म त शिक्षाको कुरो उठाउन खोजिरहेको थिएँ। हामी कहाँ अहिले दैलेख जिल्लाको पश्चिम 3वटा स्थानीय तह ठुलो एउटा टिचरको अभावका कारणले आठबिस नगरपालिका, चामुण्डा नगरपालिका र मेरो गाउँपालिका ठाटीकाँध गाउँपालिकामा टिचरहरू छैनन्। विद्यालयहरू स्थापना भएका छन्, त्यहाँ शिक्षकहरूको ठुलो अभाव छ। र हिजोबाट नै त्यो के भएछ भन्दाखेरि त्यहाँ विद्यार्थीहरू हुँदाहुँदै पनि जो गर्ने शिक्षा समितिले दिनुपर्ने यी अहिले राज्यबाट दिने राहत कोटाहरू भयो, त्यसपछि गएर दरबन्दीहरूका भयो, त्यो हिजोबाट उपेक्षित हुँदै गएर दुर्गम ठाउँ पनि पर्छ। त्यहाँ जनप्रतिनिधिहरूले जसरीकन त्यहाँ पनि एउटा समानुपातिक ढङ्गले त्यहाँ टिचरहरूलाई वितरण गर्नु पर्थ्यो, दरबन्दी दिनु पर्थ्यो, त्यो भएको छैन। र गत वर्ष मात्रै म तपाईँलाई के जानकारी गराउँछु भन्दा ती विद्यालयहरू स्थापना गरेका हाम्रा विद्यालयहरूमा 39वटा विद्यालय छन्, एउटा बाल विकास केन्द्र छ र त्यहाँ हामीले पढाइलाई व्यवस्थित गर्नको लागि त्यहाँ टिचर नभएपछि त हामी स्थानीय तहले गर्नु पर्यो। संविधानमा के लेखेको छ भने आधारभूत तहको शिक्षा दिने मौलिक हकको रूपमा राखेको छ। अनि हामीसँग दरबन्दी छैन, नभएको बेला हामीले एउटा विद्यार्थी 1 देखि 5 क्लास चलेका विद्यालयहरूमा एउटा विद्यार्थीको टाउका गनेर 2500 का दरले पैसा राख्यौँ। 6 देखि 10-12 चलेका विद्यालयमा 3000 का दरले राखेर त्यही रुपियाँलाई नै त्यो एउटा शिक्षक राखेर त्यो व्यवस्थापन समितिले अनि त्यसपछि त्यहाँको पढाइलाई सुचारू गरोस् अनि व्यवस्थित गरोस् भनेर रुपियाँ राख्यौँ। हामीले त्यो रुपियाँ स्कुललाई पनि दियौँ र व्यवस्थापन समितिले शिक्षक राखेर अनि गत वर्षको शैक्षिक सत्रको रकमहरू भुक्तानी गर्नुभयो। त्यो 78 लाख समथिङ भएछ र अहिले त्यो रुपियाँ के राखेको छ भने बेरुजु भएको छ। हामीलाई कति समस्या छन्। यो वर्ष मात्रै त्यही अहिले विद्यार्थी सङ्ख्या झन् बढे। हामीले अब अलिकति कति 20-22 लाख रुपियाँ नेपाल सरकारबाट अलिक गएको थियो र अरू रुपियाँ हामीले राखेर त्यो मलाई ठ्याक्कै याद त भएन, कति 86-87
एकछिन बन्द अफ नै गरिदिनु
अनि 86-87 लाख रुपियाँ अहिले हामीले
गरेर बोल्नु सर एकैछिन।
अनि 86-87 लाख रुपियाँ हामीले के गर्ने अवस्थामा भएको छ भने
ल सुरुबाट 86-87।
86-87 लाख रुपियाँ हामीले अहिले पनि खर्च गर्नुपर्ने अवस्था छ। राज्य के भन्छ भने त्यो रुपियाँ त्यसो गर्न पाइँदैन भनिरहेछ। अब यतातिरपट्टि विद्यालयहरू यदि टिचर राखिएन छ भने हाम्रा विद्यालयहरू बन्द हुन्छन्। यदि ती आमा बाबुले, ती विद्यार्थीहरूले भोलि बिहान हामीले शिक्षाबाट वञ्चित गरियो भने हामीलाई मुद्दा लाग्ने अवस्था छ।
जस्तो अब जे समस्या छ त्यो समाधानका निम्ति चाहिँ पहल भइरहेको
हामीले सुन्नु न, हामीले 62वटा एउटा कोटा निर्धारण, 1 देखि 3 चलेका, 1 देखि 5 चलेका, 1 देखि 8 चलेका, 10 चलेका र 12 चलेकासम्म गरेर 62 विद्यार्थीको अनुपात हेरेर अब विद्यार्थीलाई जो राज्यले नर्म्स बनाएको छ त्यो अनुपातमा हामीले एक किसिमको अहिले पनि रुपियाँ खर्च गरेर टिचरको व्यवस्था गरेका छौँ र त्यसपछि गएर पैसाको पनि न्यूनतम रुपियाँ दिने गरिकन वेतन दिने गरी उनीहरूलाई हामीले विद्यालयमा पढाउन सुरु गराएका छौँ। अब एकातिर महालेखाको हाम्रो अडिट हुँदाखेरि भोलि यो के हुने अवस्था छ भनेपछि यो अनियमित भयो भन्ने अवस्था छ। र कतिपय जिम्मेवार ठाउँमा मैले कुरा गर्दाखेरि तपाईँले व्यवस्था गर्न पर्यो नि भनेर भन्छन्। हामीसँग भर्खरै हाम्रा स्थानीय तह गठन भएका छन् र हामीले त्यत्रो स्रोत साधन बनाएर हामीसँग त्यस्तो स्रोत साधन हुने त्यस्तो अवस्था पनि छैन। र त्यस बेला हामीले अहिले राज्यबाटै प्राप्त भएकै रुपियाँ भए पनि हामीले खर्च गरेर त्यो शिक्षालाई व्यवस्थित गर्नुपर्ने अवस्था छ। अब यो गर्दाखेरि हुने के अवस्था आइलाग्ने छ भने गत वर्षको यत्रो रुपियाँ तपाईँहरू अस्ति मात्रै मैले कान्तिपुरमा त्यो रकमहरूको बारेमा यत्रो बेरुजु छ भन्ने कुरा प्रकाशित भयो सुनेको छु मैले, तर मैले पढ्न पाइनँ। र आगामी वर्ष पनि त्यही हुने अवस्था छ। यति सङ्कटमा हामी फँसेका छौँ र हामी स्थानीय तहको सरकार हो भने सरकारले त भोलि बिहान नागरिकलाई त शिक्षाबाट वञ्चित गर्न त पाइएन। तिनीहरूको पढाइ लेखाइको आधारभूत कुराहरू गर्नको लागि त अधिकारको कुरा छ। उनीहरूले यदि हामीले पाएनौँ भनेर मुद्दा हालेछन् भने हामीलाई त मुद्दा लाग्ने, हामी अदालतको कटघरामा उभिने अवस्था छ भने अर्को यो अवस्था छ। र मेरो भनाइ के हो भने राज्यले दरबन्दीको व्यवस्था गरिदिएछ भने हामीले हामीसँग आएको स्रोत साधनहरू के गर्ने हो भन्दा अरू काममा लगाउन सक्छौँ, न अन्यथा कुनै उपाय बिना नै हामीले त्यो काम गर्नै पर्छ। मौलिक हकको रूपमा राखेको शिक्षा जस्तो महत्त्वपूर्ण कुरामा रुपियाँ खर्च गर्नुपर्ने अवस्था त भने एकातिर यो छ भने अर्कोतिर लेखाले त्यस्तो किसिमको बनाउने छ। यो हामी एउटा गोलचक्करमा फँसेका छौँ।
र जस्तो अब कृषिको पनि कुरा गरौँ।
अब गत वर्ष हामीले के गर्यौँ भने कृषिकालाई पनि अब मेरो गाउँपालिकाको आर्थिक अवस्था हेर्ने हो भने एकदम दयनीय छ र सबै मान्छे कृषिमै लागिरहेका छन् र त्यो कृषिलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी गत वर्ष पनि लाग्यौँ। तर जस्तो उल्लेख्य त्यो किसिमको प्रगति गर्नुपर्ने थियो, राम्रो गर्नुपर्ने थियो, कर्मचारीहरूको कारणले र केही त्यस्तो किसिम एउटा गत वर्ष एउटा यस्तो धूर्त मान्छे प्रशासकीय अधिकृत गयो जो कार्यक्रमलाई कार्यान्वयन गर्ने कुरामा नै हामीलाई असहयोग गरे र त्यसले गर्दा गत वर्ष धेरै हामीले उल्लेख्य प्रगति गर्न सकेनौँ। अहिले त राखेका छौँ कार्यक्रमहरू र हामी काम गर्दैछौँ। गत वर्ष पनि हामीले के सोचेका थियौँ, अहिले पनि गऱ्यौँ, त्यो गत वर्ष पनि गऱ्यौँ। प्रत्येक मान्छेले तरकारीहरू, करेसाबारीका तरकारीहरू बनाउन् भनेर हामीले बिउ वितरण गरेका छौँ।
2-3 लाख रुपियाँ गत वर्ष, करिब 3 लाख रुपियाँ गत वर्ष पनि हामीले बिउ वितरण गरेर त्यो सुरुवात गरेका छौँ र यो वर्ष पनि गऱ्यौँ र त्यसले एउटा राम्रो प्रगति ल्याएको छ। यसले गर्दा प्रत्येक मान्छेले अहिले करेसाबारी बनाउने, त्यसमा लाग्ने कुराहरूमा लागिरहेका छन् र त्यो खाने कुरामा एउटा खाने बानीमा सुधार भएको छ। यसले एउटा पोषणको कुरालाई राम्रो बनाएको छ भन्ने लाग्छ। र अरू कुराहरू पनि छन्, जस्तै कृषिमा के के गर्न सकिन्छ, जस्तै हामीले फलफुल लगाउन खोजिरहेका छौँ, त्यसपछि फलफुलका पनि छन्, हामीले कार्यक्रम राखेका छौँ। अब कतिपय काम त हामीले गरिसक्यौँ। अहिले मात्र हामीले 4 लाखको आलुको बिउ वितरण गऱ्यौँ। वितरण गरेर अहिले ठुलो मात्रामा हामीले वितरण गरे भन्दा पनि बढी कृषकहरूले आफैले, गत वर्ष हामीले थोरै मात्रै 2 लाख जतिको मात्रै आलुको बिउ ल्याएका थियौँ, त्यसले राम्रो आम्दानी दिएपछि अहिले उत्साहित भएर धेरै मान्छे लागेका छन्। कम्तीमा मेरो गाउँपालिकामा मात्रै 8-10 लाखको बिउ मात्रै अहिले खरिद गरेर मान्छे लाग्यो। तर दुर्भाग्य के भएको छ भने अस्ति यो चैतका 22 गते र 24 गते असिना परेर आलु बाली एकदम नष्ट भएको छ। तपाईँलाई पनि थाहा छ, तपाईँहरूकै यही टिभीबाट पनि पत्रकारहरू जानुभएको थियो, त्यसपछि उहाँहरूले हेर्नुभएको छ। हाम्रो अहिलेको अन्न बालीहरू एकदम नोक्सानी भएको छ। त्यसले गर्दाखेरि हामीलाई ठुलो क्षति भएको छ र म त्यही कारणले गर्दा मैले अहिले हात पसार्नुपर्ने, सबैसँग हामीलाई सहयोग गर भन्नुपर्ने अवस्था छ। प्रदेशलाई भनिरहेका छौँ हामी, सङ्घीय सरकारलाई पनि भनिरहेका छौँ। खाद्यान्नको ठुलो सङ्कट पर्ने अवस्था छ र यो वर्षको खाद्यान्न हाम्रो यो हिउँदे बाली सम्पूर्ण नष्ट भएको छ। अरूभन्दा आलु नयाँ लगाएको आलुको बाहिरको बेर्ना त मर्यो मर्यो, बोटहरू त मर्यो, तर पुरानो आलु जो नखनिएको छ त्यो बारीमा थियो, त्यो पनि असिना यति ठुलो असिनो पर्यो र म त त्यो दिनमा त दैलेख बजारमा थिएँ, असिनाका यत्र दाना पर्यो कि 1 किलो 200 ग्रामका असिनो परेको छ र असिनो त्यो यति पर्यो कि 3-4 फिट पर्ने असिनो त्यस्तो किसिमको भयो। र रुखहरू, तपाईँहरू मेरो गाउँपालिकामा अहिले रुखहरूका पात देख्नुहुन्न, कतिपय रुखहरू सुक्छन् होला, त्यस्तो किसिमको अवस्था छ।
जस्तो अब असिना पानीले यति क्षति पुर्याएको छ र जस्तो अब अहिले असिना पानीले यति क्षति पुर्याएको छ यो गाउँपालिकामा, जस्तो अब कृषकहरूको लागि राहतको कार्यक्रम पनि ल्याउनु भएको छ, के छ? जस्तो अब प्रदेश सरकारले दिने, सङ्घीय सरकारले दिने या गाउँपालिकाले दिने?
अस्ति मैले अघि के जोड्न खोजेको भने अरू कृषि कार्यक्रम पनि छन् र हामी कृषकहरूलाई यो वर्ष अझ त्यत्रो उल्लेख्य मात्रामा त सुधार हुन्छ जस्तो लाग्दैन, केही असिनाले पनि नोक्सानी गरेको छ। अब आगामी वर्ष हाम्रो कृषिमा र यो सामुदायिक विद्युतीकरण गर्ने भन्ने किसिमको योजना बनाएर आगामी वर्ष लाग्छौँ र हाम्रो जनताको पशु र कृषि नै मुख्य पेसा हो र त्यसमा आगामी वर्षबाट त्यसमा अलिक ठुलो प्राथमिकता दिएर अगाडि बढ्ने हामीले सोचाइराखेका छौँ र यो वर्ष अब जति सकिन्छ यो वर्ष गर्छौँ, नसकिए पनि अर्को वर्ष ठुलो एउटा अभियानको रूपमा त्यसरी लैजान खोजेका छौँ। यो वर्षको कुरा गर्दा हाम्रो असिनाका कारणले गर्दाखेरि जो किसिमको मर्का छ, पुरानो अनाजहरू सकिएको छ, नयाँ अनाजहरू एक दाना पनि पाउनुहुन्न, त्यहाँ एक दाना पनि रहेको छैन। यस्तो अवस्थामा हामी ठुलो सङ्कट परेका हुनाले हुन त प्रदेशले के गरेको छ भने अस्ति 2 करोड रुपियाँ दैलेख जिल्लाको असिना पीडितका लागि सहयोग गर्ने भन्ने निर्णय भएको छ। त्यतिले मात्रै के हुन्छ भन्ने लाग्दैन मलाई। र विशेष गरी त्यहाँ 8वटा स्थानीय तहमा असिनो परेको छ र बढी नोक्सानी भएको एउटा चामुण्डा नगरपालिका र मेरो गाउँपालिका हो। अब हाम्रो गाउँपालिकामा मात्रै 20 करोडभन्दा बढीको क्षति भएको छ, चामुण्डामा पनि त्यही रेन्जमै नै क्षति भएको छ। र यो अब यतिले मात्रै पुग्दैन, अब यो बाँडेर मात्रै साध्य हुन्छ भन्ने लाग्दैन। हामीले खाद्य संस्थानसँग पनि रिक्वेस्ट गरेका छौँ, डिपो स्थापना गरिदेऊ, त्यसपछि चामलहरूको व्यवस्था गरिदेऊ, अलि सुपथ मूल्यमा पनि यसले दिन्छ भनेर त्यो पनि हुन्छ। अब यस्तो अवस्थामा व्यापारीहरूले कालोबजारी गर्ने हुन्छ, अरूलाई दुःख दिने अवस्था हुन्छ, त्यसलाई पनि एउटा कसरी जाने भन्ने कुरामा पनि हामी लाग्न खोजिरहेका छौँ र खाद्य संस्थानले पनि सहयोग गरोस् भन्ने हाम्रो चाहना छ। अर्को आपूर्ति मन्त्रालयमा पनि हामीले भेटेका छौँ र यो एक किसिम विपद व्यवस्थापन जिल्ला हामीले निर्णय गरेर जिल्ला विपद व्यवस्थापनलाई पठाएका छौँ र अब जिल्ला विपद व्यवस्थापन समितिले पनि निर्णय गरेर प्रदेश र त्यसपछि सङ्घीय सरकारमा पठाउँछ र सङ्घीय सरकारले कसरी सहयोग गर्छ, यहाँ माननीय पनि लागिरहनु भएको छ। हाम्रो क्षेत्र नम्बर 1 को माननीय रविन्द्रराज शर्मा, 2 को राजबहादुर बुढा पनि लाग्नु भएको छ। राजबहादुर बुढाले त यहाँ निवेदन दिइसकेपछि के कति क्षति भएको भन्ने कुराको विपद व्यवस्थापन जिल्ला समितिलाई एउटा ऊ पनि गएको छ, जानकारी पाऊँ, त्यहाँबाटको विवरणहरू यथार्थ विवरण पठाइदियो भन्ने पनि भएको छ। र त्यो अब स्थानीय तहबाट आएपछि।
अब एक दुई दिनमा यो सङ्घीय सरकारमा पनि आउला, प्रदेशमा पनि आउला र यसरी सहयोग हुन्छ भन्ने कुरामा मलाई लागिरहेको छ। र एक किसिमको यो यस्तो किसिमको एउटा सङ्कटको बेलामा हामीले सबैले सहयोग, म के अब आह्वान गर्छु भने नेपाल सरकार, प्रदेश सरकार अनि त्यसपछि गएर अरू विभिन्न किसिमका सहयोगी संस्थाहरू WFP लाई म तपाईँको टिभी मार्फत के अनुरोध गर्न चाहन्छु भने हामीलाई यस्तो सङ्कटको बेलामा सहयोग गर्नुपर्छ। अनि हामी मान्छेलाई एउटा खाने ठुलो एउटा किसिमको समस्या हो र यो खाद्यान्नको एउटा अभाव भएको बेला, सङ्कट भएको बेला सबैलाई सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू जो खाद्यान्नसँग सम्बन्धित छन् उहाँहरूलाई म तपाईँको टिभी मार्फत आह्वान गर्न चाहन्छु, हामीलाई सहयोग गर्नुहोस्। हामी दुरुपयोग हुन दिन्नौँ, हामी सदुपयोग गर्छौँ र सक्नेले कसरी सहयोग गर्नुहुन्छ त्यो आफ्नो तरिकाले सहयोग गरौँ। सकेसम्म अझ त्यसलाई एउटा विकास निर्माणसँग जोडेर पनि, रोजगारसँग जोडेर पनि काम गरेर खाने वातावरण बनाऊँ भन्ने किसिमको म अनुरोध गर्न चाहन्छु र सबैसँग अनुरोध गर्न चाहन्छु, तपाईँले यो टिभी मार्फत त्यो कुरालाई तपाईँहरूले अरूलाई अनुरोध गर्ने किसिमको वातावरण बनाइदिनु हुनेछ भन्ने म आशा गर्न चाहन्छु र अरूबाट पनि सहयोग हुन्छ भन्ने मैले आशा गरेको छु र यसरी यो वर्षको समस्या समाधान
पक्कै पनि विभिन्न समस्यासँगै जुझ्दै चाहिँ गाउँपालिकाको विकासमा लागिरहेको कुरा यहाँले जानकारी गराउनुभयो। जस्तो अब कर्मचारी समायोजनले गर्दा विभिन्न पालिकाहरूमा अहिले पनि कर्मचारी अभाव छ, यो गाउँपालिकामा चाहिँ के छ अवस्था कर्मचारीको?
योभन्दा अगाडि हामी कहाँ 3 जना सुब्बा हुनुहुन्थ्यो। यो समायोजनका कारणले तिनैजना अब एउटा प्रदेशमा जानुभयो, एउटा स्थानीय तहमा र दुईटा स्थानीय तहमा जानुभयो। हामीसँग सुब्बा स्तरको एउटै कर्मचारी छैन जो 5-6 जनाको दरबन्दी छ र हामीसँग प्राविधिक कर्मचारी छैन जो 2 जना ओभरसियर छन्, एउटा सब असिस्टेन्ट सब ओभरसियर, 3 जनाले हामीले काम चलाएका छौँ। हामीलाई त्यसमा पनि एउटा समस्या छ। त्यसपछि गएर वडा तहमा जो गर्ने कामहरू छन् त्यसमा पनि अब गएका कर्मचारी पनि एउटा नयाँ छन्, लोकसेवाबाट भर्खर गएको, अब अनुभवै छैन, यस्तो किसिमको छ। र हामीसँग अहिले कृषिको 3 जना मान्छे त हुनुहुन्छ, दुईटा हामीले यो करारमा नियुक्ति गरेका, एकजना थायी हुनुहुन्छ र 3 जना एउटा नाप्रास हुनुहुन्छ। अनि पशुमा हाम्रो थायी कर्मचारी छैन, करारमा 2 जनाहरू कर्मचारी हुनुहुन्छ। त्यसपछि महिला शाखा पनि हुन्छ हामीसँग, त्यो कर्मचारी अहिलेसम्म गएको छैन। त्यो गाउँपालिकामा महिला शाखा चलाइदिने मान्छे छैन। हामीसँग अपाङ्गका कुरा छन्, अरू महिलाका सञ्जालका कुरा छन्, एउटा आधा भाग रहेको महिलाहरूलाई परिचालन गर्नुपर्ने कुरा छ।
कर्मचारी अभावले चाहिँ कामकाजमा समस्या भएको
यो यस्तो छ भने अरू कुराहरूमा पनि हामीलाई ठुलो समस्या छ। अब गाउँपालिकामा हामीले काम गर्दाखेरि ठुलो सङ्कट भएको छ हामीलाई। अब लेखाको मान्छे अहिले सरुवा हुनुभएको छ, अनि नयाँ मान्छेहरूको व्यवस्था हुँदैछ होला अथवा यो कहिले जान्छ अनि रकम भुक्तानी गर्न सकिएको छैन। यसरी हामी एउटा ठुलो समस्याबाट गुज्रिरहेका छौँ। अब स्थापना भएको मान्छेलाई के लागेको छ, हामीले हिजो निर्वाचनमा के भन्यौँ भने हामी काम गर्छौँ भन्यौँ।
जस्तो अब एकातिर कर्मचारी अभाव छ, अर्कोतिर चाहिँ जस्तो अब विकास निर्माणमा काम गर्ने कर्मचारी अभाव र अर्कोतिर चाहिँ बेरोजगार युवाले बसिरहनु पर्ने अवस्था छ।
म त्यही भन्न खोज्दै थिएँ। एकातिर हामीले हिजो निर्वाचनमा के भनेका छौँ भने हामी तपाईँहरूको आवश्यकता पुरा गर्छौँ, काम गर्छौँ भन्ने हाम्रो प्रतिबद्धताहरू छन्, अनि त्यो काम हामीले गर्नै पर्छ। एका अर्कोतिर के छ भने राज्यले नियुक्ति गरेका कर्मचारीहरू जो छन् यी सुविधा जहाँ जहाँ हुन्छ, मेरो त गाउँपालिका दुर्गममा पर्छ, अनि अब त्यहाँ जाने मान्छे चाहनै गर्ने मान्छे छैन। अब यसले गर्दा एक किसिमको के हो छ भने हामीले हिजो प्रतिबद्धता गरेका कुराहरू र हामीसँग भएका साधन स्रोतहरू परिचालन गर्ने मान्छेको पनि अभावका कारणले हामीले तल गर्नुपर्ने सहयोगहरूमा अवरोध खडा भएको छ र यो कसरी जाने होला एक किसिमको समस्या छ। र हिजो अस्ति मात्रै म सङ्घीय मन्त्रीसँग, यो सामान्य प्रशासनको मन्त्रीसँग भेट गरेका थिएँ। तपाईँहरूको रिक्त रहेका पदमा छोटो तरिकाले तपाईँहरू माग गर्नुहोस्, हामी एउटा नियुक्ति गर्ने व्यवस्था मिलाउँछौँ भनेर भन्नुभएको छ। अब यसरी भएछ भनेपछि त्यो पनि समय लाग्ने होला।
हामीसँग समय एकदमै कम छ। यो कम समयमा जस्तो यो अहिलेसम्म त्यहाँका गाउँवासीलाई चाहिँ स्थानीय सरकार आएको अनुभूति हुने काम चाहिँ के के गर्नुभयो र जस्तो अब यो मैले काम गरेँ भन्ने यहाँ आम दर्शकलाई जानकारी गराउन चाहनुहुन्छ भने भनिदिनु होला छोटकरीमा।
म अघि एउटा शिक्षाको बारेमा कुरा गर्न खोजेको थिएँ, त्यो भन्नु मेरो छुटेको छ। हामीले वडा तहमा एउटा हाई स्कुल बनाउनुपर्छ। एक त्यो लिडर स्कुल बनाएर शिक्षालाई व्यवस्थित अनि अरू फिडर स्कुलको रूपमा विकास गर्ने हाम्रो धारणा छ र त्यही हिसाबले हामीले सहयोग गरेका छौँ। त्यो एउटा वडामा हाम्रा 6वटा वडा छन्, एउटा वडामा एउटा लिडर स्कुल बनाएर त्यो पनि व्यवस्थित बनाएर जाने कुरामा हामी लागिरहेका छौँ। यो हामीले आइसकेपछि गरेका छौँ। हामीले वडा तहमा एउटा सामुदायिक स्वास्थ्य अथवा भनेको सामान्य तहको स्वास्थ्यको व्यवस्था गर्ने गरिकन हामीले अघि मैले भने जस्तै त्यही वडाभित्रै नै अब ठुलो समस्या भयो बाहिर लिनै पर्छ अथवा हाम्रो जो आधारभूत एउटा अस्पताल छ त्यसलाई आउनुपर्छ, नभए सामान्य खालका समस्याहरू वडाभित्रै समाधान हुन् भनेर एउटा वडामा त हाम्रा दुईटा छन्, वडा नम्बर 3 मा त दुईटा छन्, अझ एक थपेर त्यहाँको आवश्यकता पुरा गर्नुपर्छ भन्ने लागेको छ। र हामीले 7वटा एउटा स्वास्थ्य इकाइहरू खडा गरेर हामीले त्यो काम चलाइरहेका छौँ र हामी अब प्रदेश र अनि सङ्घले पनि सहयोग लिएर त्यसलाई व्यवस्थित गर्न लागिरहेका छौँ। अर्को कुरो
आय आर्जनसँग जोड्दा चाहिँ गाउँवासीलाई कसरी जोड्नु भएको छ?
अब यो यसमा हामीले आय आर्जनका कुराहरूमा अब काम दिएर काम गराएका छौँ र अब यो वर्षबाट हामीले गत वर्ष त कतिपय कुरा के हुँदो रहेछ भने हामीलाई थाहा पनि भएन, अहिले थाहा पनि भएन, योजना बनाउन पनि सकेनौँ। सबै कुरा के हुँदो रहेछ भने यो ट्रायल एन्ड इरोरका रूपमा रहँदो रहेछ। अनि हामीले गत वर्ष काम गर्दा र अहिले काम गर्दाखेरि हामीलाई के लाग्यो भने मान्छेलाई रोजगारहरूसँग पनि जोड्ने हिसाबले हामी लागिरहेका छौँ, त्यसरी गरेका छौँ। अर्को पशुका कुराहरू भयो, कृषिका कुराहरूसँग जोड्न खोजिरहेका छौँ। त्यसपछि अब हामीले अहिले पर्यटन विकासका कुराहरूलाई पनि लिएर हाम्रा महत्त्वपूर्ण जो पर्यटनका लागि भोलि विकास गर्न सकिन्छ ती ठाउँहरू जोड्ने हिसाबले पनि हामी लागिरहेका छौँ। अहिलेका योजना त्यसरीकन हाम्रा निर्माण भएका छन्। अनि त्यसपछि यी सडकहरू यातायातमा कसरीकन त्यो पहुँच हुन्छ, मान्छेलाई सुविधा हुन्छ, भएको ट्रान्सपोर्टेसनमा पनि सहयोग हुने खालको, आउन जानलाई मान्छेलाई त्यो सहयोग हुने खालको सामानहरूको, अनि यी कुराहरूमा पनि हामी लागिरहेका छौँ। अर्को कुरो यो यसका साथसाथै यो वर्ष मात्रै अब आय आर्जनका कुराहरू कसरी लैजान सकिन्छ भन्ने कुरामा एउटा यो रोजगार सम्बन्धीको कार्यक्रम पनि छ, हामीले त्यसले जोडेका छौँ। अब हामीले यो वर्षबाट, गत वर्ष त सकेनौँ, यो वर्षबाट हामीले सिटिभिटी मार्फत धेरै मान्छेलाई अनि तालिम दिएर मान्छेलाई अलिकति त्यस्तो किसिममा पनि लगाउन खोजिरहेका छौँ। अनि अरू हामीले घरेलुबाट पनि मान्छेहरूलाई ती कामहरू दिएर कामहरू गरेर
जस्तो समग्रमा भन्नुपर्दा जुन चाहिँ यहाँले चुनावका बेला प्रतिबद्धता जनाउनु भएको थियो र त्योसँगै अहिले के छ गाउँपालिकामा आवश्यकता, त्यो अनुसार चाहिँ विकास निर्माणका कामहरू अघि बढिरहेको हो।
र हामीले जे प्रतिबद्धता गरेका थियौँ ती सबै कुराहरूमा हामी अगाडि बढ्नको लागि हामीले योजना बनाएर अगाडि बढिरहेकै छौँ। र हिजोभन्दा आजको अवस्थाहरू भोलि अब यो तपाईँहरूसँग यति मात्रै होइन, हाम्रा 2 वर्ष यो असारसम्म त 2 वर्ष जान्छन्, अझ 3 वर्ष छन् र त्यसैलाई नै फलो गरेर त्यसैको पिछा गरेर हाम्रा हिजोका प्रतिबद्धता कार्यान्वयन गर्नुपर्छ र हाम्रा आवश्यकताहरू, ठाँटीगाँतका आवश्यकताहरू कसरी जोड्न सकिन्छ, कसरी समाधान गर्न सकिन्छ।
यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, मेरो पनि धन्यवाद, तपाईँले अवसर दिनुभयो अनि त्यसपछि मेरा कुरा राख्ने अवसर दिइदिनु भएकोमा म यो टिभी टुडेलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकबिन, कार्यक्रम स्थानीय विकासमा आज हामीले दैलेखको ठाडीकाँध गाउँपालिकाले गाउँपालिकाको विकासका निम्ति के कस्ता योजना अघि सारेर काम गरिरहेको छ यो विषयमा कुराकानी गर्यौं। आजको लागि कार्यक्रम स्थानीय विकासबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।